ज्यामिरगढी। पूर्वमा मेची नदी, त्यसैगरी पश्चिममा हडिया खोलासँग सिमाना जोडिएको हाम्रो ज्यामिरगढी मेची नगरपालिकाको वडा नम्बर 15 मा पर्ने एक विकसित वडा नम्बर हो। यस वडामा झन्डै आधाभन्दा बढी भूभाग चिया बगानले ढाकेको छ। यो चिया बगानमा करिब यहाँको टोटल जनसङ्ख्यामध्ये करिब 20% मानिसहरू यस चिया बगानभित्र मजदुरीको रूपमा काम गरेर प्रत्यक्ष रूपमा रोजगारको अवसर पाइरहेका छन्। झन्डै करिब 80% मानिसहरू यहाँनिर कृषिमा संलग्न रहेको छन्। यहाँको प्रमुख बालीहरूमा धान, मकै, गहुँ, कोदो, फापर, तोरी आदि यहाँको प्रमुख खाद्यान्न बालीको रूपमा रहेको छ। आम्दानीको स्रोतको रूपमा रहेको कृषि हिजोआज आधुनिक शैलीमा अघि बढ्दै गरेको यस क्षेत्रमा हामी देख्न सक्दछौँ। यस वडाको एकमात्र ज्यामिरगढी स्वास्थ्य चौकी यहाँको सबैभन्दा ठुलो स्वास्थ्य चौकी हो। विक्रम सम्वत 2019 सालमा स्थापना भएको ज्यामिरगढी माध्यमिक विद्यालय यस क्षेत्रकै सबैभन्दा ठुलो विद्यालय हो। ज्यामिरगढीमा विभिन्न थरीका मठ मन्दिर, कला संस्कृतिहरू पनि हामी देख्न सक्दछौँ। श्रीकृष्ण प्रणामी मन्दिर, शिवालय मन्दिर, काली मन्दिर यहाँका ठुला मन्दिरहरूको रूपमा रहेको छ। नेपालमा मात्र नभई विश्वको लोपोन्मुख किसान जाति समेत बसोबास गर्ने यस क्षेत्र जातीय हिसाबले पनि निकै नै धनी क्षेत्रको रूपमा मानिन्छ। ब्राह्मण, छेत्री, राई, लिम्बू, धिमाल, दनुवार, मेचे, थारू, चौधरी, सुनुवार, तामाङ, नेवार, मगर, गुरुङ, भुजेल, राजवंशी आदि जातिहरूको यस क्षेत्रमा बसोबास गरेको पाइन्छ। ज्यामिरगढीको सदरमुकामको नामले चिनिएको यस बिचानी बजारमा प्रत्येक वर्ष भाइटिकाको दिन यहाँनिर मेला लाग्दै आएको छ। खास गरी राजवंशी समुदायले यस भाइटिकाको दिन काली मन्दिरको पूजा गर्नका लागि विभिन्न ठाउँबाट भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। ज्यामिरगढी समुद्र सतहदेखि करिब 100 मिटरको उचाइमा रहेको छ। धार्मिक सांस्कृतिक रूपमा हाम्रो ज्यामिरगढी निकै नै धनी क्षेत्र मानिन्छ। ज्यामिरगढी पर्यटन र औद्योगिक क्षेत्रमा भने निकै नै पछि परेको देखिन्छ। हडिया, मेची, अनिन्दा खोलालाई सिँचाइको रूपमा परिणत गर्ने हो भने यस क्षेत्रले कृषिमा निकै नै फड्को मार्न धेरै समय लाग्दैन।